75 सालमा मैले एउटा नामाकरण दिएर आफ्नो गाउँठाउँमा केही गरौँ र सामाजिक कार्यहरू गरौँ र खेलकुदको कार्यहरू गरौँ भन्ने एउटा उद्देश्य लिएर एउटा नामाकरण मात्रै दिएर चाहिँ जुन कार्यक्रमहरू गर्दै आएको थियौँ। र 2075 सालमा जुन एउटा नाम दिएर 2075 सालमै क्लब स्तरीय पुरुष महिला भेटरान्स भलिबल प्रतियोगिता नेपाल छन्त्याल समाज घरको यो प्राङ्गणमा राखेको थियौँ र उक्त कार्यक्रम एकदम भव्य रूपमा चाहिँ सम्पन्न भयो। र त्यसै गरेर 2076 सालमा नि फेरि पुरुष महिला भेटरान्स भलिबल प्रतियोगिता नदीपुर कार्पाकेली समाजघरको खेल मैदानमा राखेको थियौँ। उक्त कार्यक्रम पनि एकदम सोचेभन्दा धेरै राम्रो भव्य सफलता भयो। र त्यसपछि त्यो बिचमा चाहिँ विभिन्न कारणवशले भलिबल प्रतियोगिता राख्न पाएको थिएन र त्यो बिचमा मैले विभिन्न सामाजिक कार्यहरू गर्ने एउटा अवसरहरू चाहिँ मिलेको थियो। जस्तै घान्द्रुकका विभिन्न विद्यालयहरूमा शैक्षिक सामग्रीदेखि लिएर विद्यालय पोषकहरूदेखि लिएर घान्द्रुक मात्रै नभइकन विभिन्न ठाउँहरूमा, त्यसै गरेर तपाईँको कोभिडको बेलामा चाहिँ निम्न विपन्न भएका व्यक्तित्वहरूलाई चाहिँ राहतहरू, खाद्यान्न सामग्रीहरू चाहिँ वितरण गर्ने कार्यक्रमहरू पनि गरेको थियौँ। लगायतका थुप्रै कार्यक्रमहरू गर्ने चाहिँ सबैको साथ सपोर्ट र सहयोगहरू, सहयोगी आधारको सहयोग लिएर नै उक्त कार्यक्रमहरू गर्दै आएको थियौँ। र पछिल्लो समयमा नेपालको राष्ट्रिय गेम भलिबल अब 75 र 76मा त राख्यौँ, त्यसपछि म धेरै ग्याप हुन पुग्यौँ चाहेर पनि विभिन्न कारणले गर्दाखेरि। र अहिले पछिल्लो समयमा नेपालको राष्ट्रिय खेल भलिबल प्रतियोगिता जुन एउटा एकदमै जो फराकिलो रूपमा यो हिँडिरहेको छ, यो प्रतियोगिताहरू भइरहेको छ नेसनलदेखि लिएर वडादेखि लिएर विभिन्न क्लबहरू। र अहिले चाहिँ मैले फेरि अस्ति भर्खर मात्रै मैले 75 सालमा चाहिँ यो नाम मात्रै दियो र काम चाहिँ गर्दै आयो र वैधानिक पाएको थिएन। र आफ्नै गाउँपालिका अन्नपूर्ण गाउँपालिका मार्फत नै मैले लामा अमृत फाउन्डेसन घान्द्रुक चाहिँ संस्था दर्ता गरेको छ वैधानिक रूपमा। र वैधानिक रूपमा संस्था गरिसकेपछि पहिलो चरणमा नै मैले यो तेस्रो संस्करणको यो भलिबल प्रतियोगिता चाहिँ राख्न लागिरहेको चाहिँ छ। र विशेष गरी लामा अमृत फाउन्डेसन घान्द्रुकले चाहिँ विभिन्न क्रियाकलापहरू गर्दाखेरि तपाईँहरूको साथ सपोर्ट त पाइरहेको नै छ। र अब खेलको कुरा गर्दाखेरि 24 गतेबाट 28 गतेसम्म हुने क्लब स्तरीय पुरुष भलिबल, जसमा चाहिँ तपाईँको तिनवटा खेलाडी चाहिँ 7औं, 8औं, 9औं र राष्ट्रिय खेल खेलाएको तिनवटा खेलाडी चाहिँ समावेश गर्ने चाहिँ जानकारी गराएको छ। र त्यसै गरेर भेटरान्सतर्फ चाहिँ 38 वर्ष माथिको जुनै पनि खेलाडीहरू खेल्न पाउने चाहिँ मिलाएको छ नियममा चाहिँ। र पुरस्कारको रूपमा चाहिँ प्रथम पुरस्कार 1,25,000 र तृतीय 75,000, तृतीय 30,000 र चौथो सान्त्वना 15,000 चाहिँ पुरस्कार नगद र सिल, मेडल, ट्रफी, प्रमाणपत्रहरू राखेको चाहिँ छौँ। र भेटरान्सतर्फ प्रथमलाई 50,000 र द्वितीयलाई 25,000 सिल, मेडल, प्रमाणपत्र राखेको चाहिँ छौँ। र टिम एन्ट्री चाहिँ तपाईँको 5,000 चाहिँ पुरुषलाई र भेटरान्सलाई 4,500 राखेको छ। र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि रहनेछ। थुप्रै थुप्रै कलाकारहरूलाई निम्तो दिएको छ। विभिन्न जुन खेल मात्रै खेलको रौनक मात्रै नभइकन खेलप्रेमी दर्शक महानुभावहरूलाई विविध सांस्कृतिक कार्यक्रमहरू पनि हामीले आयोजना गर्ने एउटा जमर्का गरिरहेको चाहिँ छौँ। यो 5 दिनसम्म चल्नेछ र 5 दिनसम्म चल्ने कार्यक्रममा हजुरहरू सबैलाई नै स्वागत छ। र पहिलो दिनमा चाहिँ अन्नपूर्ण गाउँपालिकाका चाहिँ प्रमुख विष्णुबहादुर केसी आदरणीय दाई अध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ प्रमुख अतिथिमा चाहिँ कार्यक्रम शुभारम्भ हुनेछ, उद्घाटन। र हामीले पहिलो दिनमा चाहिँ हामीले यो निःशुल्क रूपमा चाहिँ यो प्रवेश गर्नेछ र दोस्रो दिनबाट केही मात्रामा शुल्क लिएर, किनभने फाउन्डेसन एउटा सानो फाउन्डेसनले यति ठुलो टुर्नामेन्ट राख्दाखेरि धेरै चुनौतीहरू त छ, तर चुनौतीको बावजुद पनि एउटा आँटेर तपाईँहरू सबैको साथ सपोर्ट पायो भने यो सफल रहन्छ। यसको उदाहरण चाहिँ 75 र 76 सालमा मैले बेहोरिसकेको छ र भोगिसकेको छ र पाएको नि छ। र अहिले यो जुन 82 सालमा आउँदाखेरि धेरै चुनौतीहरू त छ। अहिले विभिन्न नियमहरू कानुनी रूपमा हरेक कुराहरू, जस्तै हामीले प्रदेश खेलकुद परिषदबाट चाहिँ अथोरिटी लियो, त्यसै गरेर जिल्ला अनि गण्डकी प्रदेश भलिबल सङ्घ, महानगर होइन, सिडिओ कार्यालय, विभिन्न ठाउँ अनि वडा नम्बर 3 देखि लिएर विभिन्न जो सम्बन्धित निकायहरूमा चाहिँ हामीले पत्रचारहरू गरेर चाहिँ एउटा अथोरिटी लिएर चाहिँ यो वैधानिक रूपमा चाहिँ खेलाउन लागेको छ। जसमा यो खेलाउनको निम्ति हामीले विशेष गरी अन्तर्राष्ट्रिय भलिबल रेफ्री टलसिंह सर यहीँ हुनुहुन्छ, उहाँको संयोजकतामा चाहिँ उहाँको नेतृत्वमा खेलाउँदै हुनुहुन्छ। त्यसै गरेर मलाई सहयोग गर्नुहुने खेल संयोजकको रूपमा पोखरा भलिबल प्रशिक्षण केन्द्रको चाहिँ प्रशिक्षक हुनुहुन्छ मेरो भाइ मनोज खड्का भाइले ठुलो सहयोग गर्नुभएको छ। र त्यसै गरेर पत्रकार साथीहरूले पनि पक्कै पनि विगतका हरेक क्रियाकलापहरूमा सपोर्ट गरिराख्नु भएको छ। अहिले पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यही कुरा नै जानकारी गराउन चाहन्छु। अरू अब खेलहरूको यताउता चाहिँ हाम्रो अन्तर्राष्ट्रिय भलिबल रेफ्री टलसिंह सरले नै भन्नुहुन्छ। र यति भन्दै सम्पूर्ण जति पनि यहाँ आउनुभएको छ सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो कुरा भन्दै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु।
अबको समय यहाँहरूको लागि छ, फ्लोर ओपन भइसकेको छ। यो प्रतियोगिता त्यसै गरी फाउन्डेसन सँगै हाम्रो रेफ्री कोअर्डिनेटर, रेफ्री संयोजक, अन्तर्राष्ट्रिय रेफ्री तहसिङ थापा मगर पनि यहाँ हुनुहुन्छ। त्यसै गरी प्रतियोगिताको संयोजक मनोज खड्का पनि हुनुहुन्छ।
गर्नुभयो, बिचमा रोक्नुभयो, अलिकति भनिदिनु त। तपाईँले इन्डोरमा गर्ने गेम होइन, यो आउटडोरमा गर्दै हुनुहुन्छ। अब त्यो चुनौती छ, फेरि अर्को चुनौती थपिनेवाला छ क्या तपाईँलाई। यसलाई चाहिँ कसरी चाहिँ अब हल गर्नुहुन्छ? किन भन्दा आउटडोरमा हुने गेम तपाईँले जुन 28 गते जुन दिनमा फाइनल गर्नुपर्ने हो, पानीको कारण नहुन पनि सक्छ। त्यो अर्को चुनौती तपाईँलाई थपिनेवाला छ, यसलाई कसरी हेर्नुहुन्छ? अनि त्यसपछि अब टिमहरू चाहिँ कतिवटा टिमलाई खेलाउनुहुन्छ र यो कुन तरिकाले खेलाउनुहुन्छ? नकआउट खेलाउने हो अथवा लिग खेलाउने हो, कसरी खेलाउनुहुन्छ, कति टिम हुन्छ? विशेष गरेर अब भेटरान्सको र के अरे पुरुष टिम भनेर भन्नुभएको छ। अब सबै टिमहरू चाहिँ कति टिम हुन्छ, यसलाई कसरी खेलाउनुहुन्छ त्यो भनिदिनुहोस्।
प्रश्नको लागि धन्यवाद। र यो बिचमा म आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाका अध्यक्ष राम थापा सरलाई मैले देखिरहेको छु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अब जिज्ञासा र जवाफ दिनको लागि पनि म लामो।
धन्यवाद सुमन भाइलाई। र खेलको बारेमा चाहिँ हाम्रो टलसिंह सरले भन्नुहुन्छ। र जुन 75 र 76 सालमा मैले टुर्नामेन्ट खेलाएको थियौँ र त्यसपछि विविध कारण, अब कारण के हो भन्दाखेरि अब काम गर्दै जाँदाखेरि सधैँ यो कार्यक्रम गर्दाखेरि हामीले राज्यबाट भन्दा नि आफ्नो इष्टमित्र व्यापार व्यवसायी साथीभाइबाट नै आर्थिक सङ्कलन गरेर यो सञ्चालन गर्दै आएका छौँ होइन। हामीले राज्यबाट चाहिँ यो खेल खेलाउनुको लागि है भनेर चाहिँ त्यो खालको दिने उस चाहिँ छैन। र अब सहयोग नि कति माग्ने, साथीभाइले एउटा कार्यक्रम भयो ल दिनुहोस् हजुर भने, अब यो भलिबल मात्रै हुन्न लामा अमृत फाउन्डेसन घान्द्रुकको, जब विपद आपद विपद पर्छ त्यो ठाउँमा मलम लाउने काम पनि गरिआएको छ। र भलिबल चाहिँ किनभने यो गर्दै काम चाहिँ गर्दै आएको छ निरन्तर, र भलिबल स्थगित मात्र भएको, तर पछिल्लो समयमा नेपालको राष्ट्रिय खेल भलिबल प्रतियोगिता चाहिँ विभिन्न ठाउँमा भइरहँदाखेरि लामा अमृत फाउन्डेसन घान्द्रुकले 75-76 सालमा त खेलाएको हो त, पोखरामा त जस एक प्रकारले सबैले चाहिँ एउटा ठाउँमा हुने इष्टमित्र साथीभाइहरू नेपालको विभिन्न चाहिँ र घान्द्रुकका चाहिँ व्यापार व्यवसायिक साथी सबैसँग सहयोग मागेर यो अर्गनाइज गर्न लागेको छ। र मौसमको हकमा चाहिँ अब यो असारको बेलामा चाहिँ खेलाउँदैछ, अलिकति चुनौती त छ, तर चुनौतीको बावजुद पनि जब जति चुनौती आउँछ त्यति मजा आउँछ कि काम गर्दाखेरि। अब किनभने इन्डोरमा भलिबल प्रतियोगिता रङ्गशालामा मात्रै छ, तर त्यहाँ राख्न त्यति सजिलो छैन। तैपनि अब त्यहाँ विभिन्न गेमहरू भइरहेको छ, बास्केटबल, फुटसलदेखि लिएर अहिले विभिन्न गेमहरू छ। र अहिले नेपाल छन्त्याल समाज चाहिँ मलाई एउटा सानो संस्थालाई सुइटेबल प्याराफिटहरू पनि भएको सबै कुराहरू चाहिँ एकदमै सजिलो र सहज हुने, र मैले पहिला पनि त्यो ठाउँमा राखिसकेको भएर भएको अनुभव भएको कारणले गर्दाखेरि छन्त्याल समाजलाई रोजेर यो चुनौतीको बावजुद पनि खेलाउँदैछौँ। र त्यसैले हामीले 5 दिन, अलिकति दिनलाई पनि 5 दिन, नत्र यो 4 दिनसम्म राख्ने थियो र 5 दिनको चाहिँ यो डेट राखेको छौँ र यसरी चाहिँ राखेको छ। र गेमको विषयमा चाहिँ विशेष गरी हाम्रो टलसिंह थापा सर यहीँ हुनुहुन्छ, अन्तर्राष्ट्रिय भलिबल रेफ्री, उहाँलाई जानकारी गराइदिनु हुन कति कस्तो कस्तो गेम हो, के कस्तो हुँदैछ होइन, टिम चाहिँ कतिजना सहभागिता चाहिँ जनाउँदैछ, यसको विषयमा चाहिँ टलसिंह सरलाई उहाँले भन्दाखेरि उपयुक्त होला जस्तो लाग्छ।
लामा अवधि फाउन्डेसनका सरले अध्यक्ष र यो प्रतियोगिता गर्दै हुनुहुन्छ। विशेष गरी आधिकारिक रूपमा वैधानिक प्राप्त गर्नुभएको छ। सिङ्गो लामा अमृत फाउन्डेसनप्रति मेरो उच्च सम्मानसहित हार्दिक बधाई दिन चाहन्छु। र यो तेस्रो संस्करणसम्मको यो भलिबल प्रतियोगिता जुन आयोजना गर्दै हुनुहुन्छ यसको निम्ति पनि म शुभकामना सम्प्रेषण गर्न चाहन्छु। आदरणीय व्यास दाई र खेल संयोजक मेरो प्रिय भाइ मनोज खड्का र उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय पत्रकार साथीहरूप्रति मेरो उच्च सम्मानसहित यहाँलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र विशेष गरी यो खेलमा हामीले 6 टिम, पुरुषतर्फ 6 टिमलाई मात्रै समावेश गर्ने र भेटरान्सतर्फ 10 टिमलाई मात्रै समावेश गर्ने भन्ने हाम्रो जुन निर्णय छ, यो रेगुलेसन अनुसार हामीले अब झन्डै 4 टिमको पक्कापक्की भइसकेको छ। किनभने टिम त धेरै आउने सम्भावना छ, तर हामीलाई छोटो समयमा यो बर्खाको समय पनि छ, यो वर्किङ डेजको आधारले पनि र टिमलाई हामीले 5 दिनभित्रै यो गेम सम्पन्न गर्नुपर्ने हामीसँग बाध्यता छ। तसर्थ हामीले धेरै टिमलाई नराखिकन राम्रो सिलेक्टेड टिमलाई पनि हामीले खेलाएर 5 टिम मात्रै भयो भने हामीले राउन्ड रबिनको सिस्टम, राउन्ड रबिन सिस्टममा खेलाउनेछौँ। राउन्ड रबिन भनेको प्रत्येक टिमले प्रत्येक टिमसँग खेलेर टप ऱ्याङ्किङ, त्यस पछाडि runner up, first runner up, second up, third runner up, I mean ऱ्याङ्कको चाहिँ तपाईँको लिगको फर्स्ट र सेकेन्ड, थर्ड र फोर्थलाई हामीले सेमी फाइनल अथवा यसको चाहिँ च्याम्पियनको लागि खेलाउने कि भन्ने हाम्रो जुन एउटा योजना छ। र 6 टिम, राम्रो 6 टिम भयो भने हामीले दुई पोलमा डिभिजन गरेर 3-3 टिमलाई चाहिँ डिभिजन गरेर हामीले नकआउट, लिग कप नकआउटको सिस्टममा हामीले खेलाउने हाम्रो जुन योजना छ। र त्यसै गरी भेटरान्सतर्फ 10 टिमलाई हामीले समावेश गर्दै गर्दाखेरि 10 टिमलाई हामीले लिग कप नकआउटमा खेलाएर हामीले चाहिँ यो समयभित्र हामीले सम्पन्न गर्न सक्दैनौँ। तसर्थ 10 टिम हामीले चाहिँ भेटरान्सतर्फ 10 टिमलाई चाहिँ समावेश गऱ्यौँ भने टिमलाई हामीले ग्रुप डिभिजन गरेर हामीले नकआउट सिस्टममा हामीले खेलाउनेछौँ र बेस्ट अफ फाइभकै आधारमा सम्पूर्ण खेलहरू हामीले सम्पन्न गर्नेछौँ। र अन्य कुरा हो, तपाईँले यो टिम फिक्स भइसके पछाडि हामीले हाम्रो चाहिँ टेक्निकल मिटिङमा हामीले खेल म्याच फिक्सर, म्याच सेड्युल र खेल तालिका हामीले तपाईँहरूलाई यो बाहिर सार्वजनिक गर्नेछौँ। धन्यवाद।
अन्नपूर्ण गाउँपालिकामा खेल खेल्दै हुनुहुन्छ छन्त्याल। यस्तो युवा मनहरूले घान्द्रुकमै गएर यो खेल खेलाइदिएको भएदेखि पक्कै पनि त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीले मेरो छोराको यो फाउन्डेसन रहेछ त्यहाँ खेलायो, आहा कति राम्रो मेरो छोरो भाइ छोरो नाति भनेर तपाईँको प्रशंसा हुन्थ्यो, यसको पनि प्रशंसा हुन्थ्यो होला। यो बजारमै खेलाउन किन पर्या होला? यो प्रश्न हो कि सल्लाह हो कि सुझाव हो मैले थाहा पाइनँ, मैले नबुझेर भइरहेको।
घान्द्रुकमा इभेन्टहरू वर्षमा 4-5वटा म आफूले पनि राख्ने गर्दछु, अरूसँग समन्वय गरेर। घान्द्रुकमा होटल व्यवस्थापन समितिले यही खालको खेलहरू राख्छ, त्यसमा म आफू नै संलग्न छ। त्यहाँ अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले त्यहाँ इभेन्टहरू राख्छ, विभिन्न इभेन्टहरूमा चाहिँ म संलग्न भइरहेको हुन्छ। र घान्द्रुकमा इभेन्ट राख्नको लागि एउटा सानो संस्थाले त्यति सजिलो छैन। पोखरामा हरेक कुराको सुविस्ता हुँदा त ढुङ्गा चपाए जस्तो हुन्छ भने घान्द्रुकमा त्यति सजिलो छैन। र भावी दिनमा हजुरले भने जस्तै भोलि यो फाउन्डेसन फस्टाउँदै फस्टाउँदै गएर दरिलो हतियारहरू पायो भने पक्कै पनि घान्द्रुकमा प्रहार गर्न चाहिँ सक्छ। तैपनि अहिले चाहिँ यो चाहिँ छन्त्याल समाजमा राख्नको कारण चाहिँ पोखराका खेलप्रेमी दर्शक महानुभावहरूलाई नै मध्यनजर गरेर र एकदमै सुइटेबल पनि हरेक कुराले चाहिँ त्यो सुइटेबल हुने कारणले गर्दाखेरि मेरो मेन पावर चाहिँ अलिक कम छ र घान्द्रुकमा राख्दाखेरि अब यो बर्खाको बेलामा धेरै गाह्रो छ, बाटोहरू असहज हुनसक्छ र यो बेलामा मौसमको चुनौती नै छ र आउने दिनहरूमा अझै पनि घान्द्रुकमा चाहिँ राख्ने योजना त छ, तरै पनि त्यति सजिलो छैन। घान्द्रुक आफैमा एउटा पर्यटक क्षेत्र।
संस्थापक आदरणीय दाई अमृत दाईको अनुमतिले यो पत्रकार सम्मेलन यही विधिवत समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक सुशान्त घामगर पनि बिदा चाहन्छु। धन्यवाद। र पुनश्चको रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यदि यहाँहरू त्यो प्रतियोगिताको अवलोकन गर्न चाहनुहुन्छ भने आफ्नो मिडिया हाउसबाट प्रदान गरिने कार्ड चाहिँ साथमा लिएर आउनुहुन आयोजकको तर्फबाट हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र खाजाको व्यवस्था पनि